बेसिक अन्डरस्ट्यान्डिङ गाडीहरूको बारेमा थाहा पाउनलाई चाहिँ बेस्ट सेसन।
अस्ट्रेलियाको नर्दर्न टेरिटरी स्थित डार्विन सहरमा एउटा राम्रो सेसनको आयोजना भएको छ। युनिक अटोटेकको आयोजनामा र पुरा खबरको सहयोगमा गाडी सम्बन्धी एउटा बेसिक नलेज दिने कार्यक्रम, एउटा सेसन सम्पन्न भएको छ। यही शुक्रबार 17 तारिकको दिन, 17 अप्रिल 2026मा कार्यक्रम सम्पन्न भएको छ। लगभग 17 जनाको सहभागिता रहेको उक्त कार्यक्रम विशेष गरी इन्टरनेसनल स्टुडेन्टको लागि भनेर यो कार्यक्रमको, यो सेसनको आयोजना गरिएको थियो। जुन डार्विनमा आइसकेपछि आफ्नै एउटा साधन भइदियोस् र आफ्नै एउटा साधन भइसकेपछि कलेज जान, काममा जान, घरमा जान सजिलो हुन्छ भन्ने हेतुले र यदि तपाईँ पनि त्यो गाडी किन्न चाहनुहुन्छ, किन्नुभन्दा अगाडि के के कुरामा ध्यान दिनुपर्छ र हामीलाई यो नर्दर्न टेरिटरीको डार्विनको मौसमको विषयमा हामीलाई थाहा छ, 6 महिना पानी पर्छ, 6 महिना सुक्खा हुन्छ। पानी परेको विषयमा के के कुरामा ध्यान दिने, अगाडि ड्यासबोर्डमा के के लाइट बल्यो भने त्यसले के के कुराहरूको जानकारी गराइराखेको हुन्छ, त्यसले के के कुराहरू चाहिँ हामीलाई वार्निङ दिइरहेको हुन्छ भन्ने विषयमा युनिक अटोटेकका सञ्चालकसँगै हेड मेकानिक हुनुहुन्छ भिन। भिनले सम्पूर्ण गाडीको विषयमा, गाडी उठाएर टायरको प्रेसर कसरी नाप्ने, टायरभित्र के के हुन्छ, बेरिङका कुराहरू, इन्जिनका कुराहरू, इन्जिन ओइलका कुराहरू, होइन, कति कति किलोमिटरमा सर्भिस गर्नुपर्छ, गाडी किन्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू जानकारी गराउनु भएको थियो। विद्यार्थीहरूले आफ्नो मनमा लागेका प्रश्नहरू पनि सोधेका थिए र त्यसको त्यो जिज्ञासाहरूको उत्तर पनि भिनले दिनुभएको थियो। र सँगै के भन्नुहुन्छ त युनिक अटोटेककी एचआर हेड साजदीले?
एकदम खुसी लागिरहेछ। अनि यस्तो इभेन्ट होस्ट गर्न पाउँदाखेरि लाइक हुन्छ नि, कम्युनिटीलाई पनि केही दिउँ, स्पेसली मेरो नेपाली कम्युनिटी भाइ बहिनीहरू जो स्टुडेन्ट भएर यहाँ आउनुभएको छ, उहाँलाई गाडीहरू सम्बन्धी केही पनि थाहा छैन, बेसिक नलेज दिँदाखेरि ह्याप्पी छु, एकदम खुसी छु। अनि अब फ्युचरमा पनि अब फिडब्याक राम्रो पाएको छ होइन, यसले गर्दाखेरि अब फ्युचरमा पनि अब गरिनलाई मोटिभेट भएको छ, त्यही नै हो।
विद्यार्थीहरूले एकदम इन्ट्रेस्ट दिएर त्यो कार्यक्रममा सहभागिता जनाएका थिए र सँगै कार्यक्रम सकिसकेपछि कस्तो रह्यो आउटपुट, कस्तो लाग्यो तपाईँलाई यो सेसन भनेर हामीले प्रतिक्रिया पनि लिएका थियौँ केही त्यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरूसँग।
मेरो नाम चाहिँ शिष्टता भण्डारी।
अनि कस्तो लाग्यो हजुरलाई यो आजको सेसन?
म चाहिँ एकदम राम्रो लाग्यो भनौँ। फर्स्ट टाइम यस्तो सेसनमा जोइन गरेको, 3 वर्ष युनिमा बसेर। सो फेरि पनि यस्तो भयो भने चाहिँ फर्स्ट टाइम कार ओनरको लागि चाहिँ एकदम हेल्पफुल हुन्छ भन्छु म।
एकदम रमाइलो थियो, इन्फर्मेटिभ थियो। बेसिक अब टायर चेन्ज गर्नेदेखि अब सर्भिसिङ, नयाँ गाडी किन्नेसम्मको इन्फर्मेसन दिनुभयो, खुसी लाग्यो।
मेरो नाम चाहिँ अनिता दाहाल हो।
अनि हजुरलाई यो सेसन कस्तो लाग्यो आज?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो। यो स्टुडेन्टहरूको लागि चाहिँ एकदमै राम्रो, इफेक्टिभ भयो।
म सुरेन्द्र गुप्ता होइन। यो सेसन एउटा न्यू कमर्स अनि अब न्यू बिगिनर होइन, जुन कारहरूतिर कार अब अभियसली अब डार्विन जस्तो ठाउँमा ड्राइभ गर्नै पर्छ होइन। त्यो गर्दाखेरि, त्यो हेर्दाखेरि आफूलाई बेसिक कुराहरू जुन चाहिन्छ कार किन्न जानुभन्दा अगाडि या किन्दाखेरि त्यसपछि पनि गर्नुपर्ने कुराहरू, त्यो जुन हामीलाई वास्तवमै थाहा थिएन। मै आएँ यो सेसन एटेन्ड नगरेन्जेलसम्म थाहै थिएन केही यो विषयमा। एटलिस्ट आएर होइन धेरै कुराहरू सिकियो, कसरी हेर्ने, के गर्ने, अनि अब सेफहरू पनि कसरी हुन्छ भनेर धेरै कुराहरू जानियो, बुझियो। जे होस् एकदम एकदम एजुकेसनल, एकदम राम्रो लाग्यो मलाई, जे होस् इन्फर्मेटिभ नै लाग्यो।
It was an amazing session, mostly about automotives होइन, गाडीहरूको बारेमा नयाँ स्टुडेन्ट आएकोहरूलाई चाहिँ एकदम हेल्पफुल थियो। I came here expecting more service based हुन्छ होला, सर्भिसिङहरू सिकाइन्छ होला भनेर, तर मोर बेसिक अन्डरस्ट्यान्डिङ गाडीहरूको बारेमा थाहा पाउनलाई चाहिँ बेस्ट सेसन।
धेरै साथीहरूले रजिस्टर गर्नुभएको थियो र कति साथीहरू आउन पाउनु भएन। आउन नपाएका साथीहरूले अर्कोचोटि कहिले हुन्छ दाई प्रोग्राम भनेर हामीलाई जिज्ञासा राख्नुभएको छ र यो कार्यक्रमको फोटोहरू सोसल मिडियामा, फेसबुकमा आइसकेपछि यस्तो खालको कार्यक्रमहरू फेरि कहिले हुन्छ, सो हामी पनि एड हुन चाहन्छौँ भनेर धेरै साथीहरूले जिज्ञासा राख्नुभएको छ। सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, यदि तपाईँ फेरि पनि यस्तै कार्यक्रम होस् भन्ने चाहनुहुन्छ भने युनिक अटोटेकको पेजलाई फलो गर्नुहोस्, पुरा खबरलाई फलो गर्नुहोस्। हामीले फेरि पनि अब नयाँ सेसन कहिले गर्न सक्छौँ त्यही अनुसारले तयारी गरेर हामी तपाईँहरूमाझ फेरि फ्लायरहरू, एडभर्टिजमेन्टहरू राख्छौँ र त्यो हेरेर तपाईँहरूले आफूलाई सहभागी गराउन सक्नुहुन्छ।